मेरो चाहिँ एकदमै नेगेटिभ नेगेटिभ सोचहरू आउने, युरिन इन्फेक्सन अनि टन्सिलको समस्या थियो, अनि त्यस्तो त्यस्तै हो म्याम। अनि प्लस छोरीको लागि चाहिँ, छोरी चाहिँ मेरो 3 वर्षदेखि डिप्रेसनको शिकार थियो, अनि अहिले यही मेसिन प्रयोग गरेपछि अलि राम्रो हुँदैछ। अब 7वटा दबाईमा बल्ल बल्ल एउटामा झारेको छ, अहिले खुसी हुनु थालेको छ आजकल चाहिँ।
किनकि 13 वर्षको उमेरदेखि हजुरको पुरै डिप्रेसनमा पुग्नु भएको, हजुरको चैत 26 गते आउनु भएको थियो। हजुरको चाहिँ हाम्रो हजुरको कोरियाबाट हाङ सरहरू आउनुभएको बेलामा आउनुभएको थियो। किनकि सुरुतालीमा त बहिनीलाई एकदम धेरै गाह्रो भएको थियो, धेरैजना मम्मी बुवाको हल्लामा बस्न सक्नु हुँदैन थियो। हजुरको बेडमा गएर नि के गर्नुहुन्थ्यो, आफै रुनुहुन्थ्यो। अलिकति गएर बोल्ने बित्तिकै नबोल्नु, मलाई आज एकदम धेरै गाह्रो भएको छ, म यस्तोमा बस्नै सक्दिनँ, मुटु चाँचो धड्केको जस्तो हुन्छ, म हल्लामा बस्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो। अहिले थेरापी गर्दै जाने क्रममा खुसी हुन थाल्नु भएको छ। बिहानको समयमा आउनुहुन्थ्यो मम्मी बुवा। हजुरको अब हाम्रो त बिहान भजनहरूमा नाच्ने हजुरको गाउने हुन्छ नि त। बिहानकोमा त हाम्रो कतिजना मम्मी बुवा दिउँसोमा आउने मम्मी बुवाले त बिहान हजुरको एक्सर्साइज पनि हुन्छ, भजनहरूमा नाच्न पनि पाइन्छ, हजुरको चाहिँ अब एक्सर्साइज गरिन्छ नि त मम्मी बुवा। अनि सुरुमा चाहिँ एकदम धेरै गाह्रो भएको थियो बहिनीलाई। थेरापी गर्दै जाने क्रममा के भएको छ, अहिले बहिनीको समस्या पनि राम्रो भएको छ। हाम्रो भाउजूले लिएर आउनुभएको समस्या पिसाबको इन्फेक्सन भएको 25 वर्षको पुरानो समस्या, हजुरको यो घाँटीहरूमा चाहिँ एकदम धेरै टन्सिलहरू हुने समस्या लिएर आउनुभएको थियो, कपाल झर्ने जस्ता समस्याहरू लिएर आउनुभएको थियो, एकदम धेरै नराम्रो सोचाइहरू, नराम्रो नराम्रो कुरा आउने समस्या 3 वर्ष पुरानो समस्या लिएर आउनुभएको थियो, अनिद्रा सम्बन्धी समस्या 3 वर्षको पुरानो समस्याहरू लिएर आउनुभएको थियो भने अहिले थेरापी गर्दै जाने क्रममा हाम्रो भाउजूको के के समस्या राम्रो भएको छ नि?
अहिले मेरो सबै समस्या राम्रो भएको छ म्याम। कपाल झर्ने पनि मेरो रोकियो, अनि टन्सिलको समस्या थियो, टन्सिल पनि एकदम राम्रो भएको छ। अहिले त के पनि हुँदैन मलाई। अनि जस्तो अहिले सबै राम्रो भएको छ। निन्द्रा पहिला चाहिँ निन्द्रा नलागेर टेन्सन, अहिले चाहिँ निन्द्रा बेसी लागेर टेन्सन क्या म्याम। हेर्नु न, म त केही यस्तो निन्द्राको एउटा कम्पिटिसन पाएँ भने म जित्छु होला हौ, त्यस्तो हुन्छ आजकल त।
किनकि निन्द्रा नलागे त कति धेरै गाह्रो हुन्छ नि त मम्मी बुवा। एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, हाम्रो हजुरको बिहानको समयमा आउनुहुन्थ्यो। योभन्दा अगाडि हाम्रो अन्जु मैनाली हाम्रो मम्मी हुनुहुन्थ्यो, उहाँले हजुरको रातिमा पनि राम्रोसँग निन्द्रा नलाग्ने, दिउँसोमा पनि राम्रोसँग निन्द्रा नलाग्ने मम्मी बुवा। हजुरको मेडिसिन हजुरको चाहिँ किनेर खानालाईसम्म ठिक गर्नुभयो अरे क्या मम्मी बुवा। हजुरको छोरीहरूले देखेर चाहिँ यस्तो गर्नु हुँदैन भनेर दिउँसो पनि फिटिक्कै निन्द्रा नलाग्ने, रातिमा पनि फिटिक्कै निन्द्रा नलाग्ने। अब त्यो निन्द्रा नलागेपछि मोबाइल हेर्नुभन्दा बाहेक कुनै पनि छैन नि त मम्मी बुवा। अनि दिनभरि अब काम गरेर आउनु भएको हुन्छ, छोराछोरी श्रीमानहरू त काम गरेर आउनुभएको छ, किनकि दिनभरि थकित शरीर लिएर आउनुभएको छ। अब मोबाइलहरू बजाएर बस्दा, हजुरको बत्ती बालेर बस्दा, रातिमा कोही नसुत्दा कति धेरै डिस्टर्ब हुन्छ नि त मम्मी बुवा। अनि उहाँको चाहिँ थेरापी गर्दै जाने क्रममा हजुरको 1 वर्षको पुरै हजुरको निन्द्रै नलाग्ने समस्या थेरापी गरिकन राम्रो भएको हो कि मम्मी बुवा। त्यही भएको कारणले गर्दा अनिद्रा सम्बन्धी समस्या लिएर आउनुभएको मम्मी बुवाले, डिप्रेसन सम्बन्धी समस्याहरू लिएर आउनुभएको मम्मी बुवाहरूको थेरापी गर्दै जाने क्रममा के हुन्छ, उहाँहरूले लिएर आउनुभएका समस्याहरू सन्चो हुन्छ मम्मी बुवा। 13 वर्षको उमेरमा हजुरको डिप्रेसनको शिकार हुनु भनेको त सानोतिनो कुरा होइन नि मम्मी बुवा। 13 वर्षको उमेरदेखि हजुरको 7वटा हजुरको डिप्रेसनको औषधि खानु भनेको त सानोतिनो कुरा होइन नि। उहाँभन्दा ठुलो हुनुहुन्छ मम्मी बुवा।
कति 88 केजी छ अहिले चाहिँ अलिकति घटेको हो कि जस्तो भइरहेछ कि, एक्सर्साइजहरू गराउँछौँ अनि जिम पनि जान्छ क्या अहिले। अब यो के भन्छ, अहिले इक्जाम चलिरहेछ, भोलिदेखि अब समर भ्याकेसनको छुट्टी भयो भने म यहाँ ल्याउँछु म्याम।
हजुरको 88 केजी हुनुहुन्छ, 16 वर्षको हुनुहुन्छ, उहाँभन्दा ठुलो हुनुहुन्छ, दोबर ठुलो हुनुहुन्छ, हजुरको अर्को पनि हुनुहुन्छ। हजुरको चाहिँ 88 केजी भनेको त यहाँ होइन नि त मम्मी बुवा। 16 वर्षको मान्छे 88 केजी भनेको त 13 वर्षको उमेरदेखि डिप्रेसनको औषधि खाएको कारणले गर्दा, नसा सम्बन्धी समस्याको लागि औषधि खाएको कारणले गर्दा 16 वर्षको उमेरमा 88 केजी हुनुहुन्छ मम्मी बुवा। थेरापी गर्दै जाने क्रममा पहिलाको भन्दा के भएको छ, बहिनीको समस्या पनि राम्रो भएको छ, भाउजूको पनि एकदम धेरै नराम्रो सोचाइहरू आउने, आफ्नै हजुरको माइतहरू जान, आफ्नै छोराछोरीको नामसम्म पनि बिर्सिनुहुन्थ्यो मम्मी बुवा।
यस्तो कमेडी भएको छ कि माइती जानुपर्ने ठाउँ बिर्सेर है, अनि झन्डा छोरीले मेरो सल ए उसको सल चाहिँ मैले टेक्दैछु कि, अनि मामु टेको टेको भने नि, ए टेको पो त है मेरो माइती भने त्यस्तो हुने क्या। नानीले चाहिँ सम्झाइदिन्थ्यो, कस्तो हुन्थ्यो र। अनि अहिले त जस सात पुस्ताको नाम गऱ्यो भने पनि सम्झिन्छु आजकल त।
किनभने मम्मी बुवा बिर्सिने समस्याले गर्दा पनि के हुन्छ, कति धेरै गाह्रो हुन्छ, कति धेरै अप्ठ्यारो हुन्छ नि त। मम्मी बुवा थेरापी गर्दै जाने क्रममा पहिलाको भन्दा हाम्रो भाउजूले लिएर आउनुभएको समस्या के भएको छ, राम्रो भएको छ भन्दै हाम्रो भाउजूको आसन ग्रहणको लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनुला। नमस्कार भाउजू।